मोबाइलको क्वालिटी सबै ठिक, तर साउन्ड क्वालिटीको लागि एउटा माइक्रोफोन लिनु, आफ्नै मोबाइलदेखि गरे पनि हुन्छ, डिएसएलआर सिएसएलआर किन्नु पर्दैन। भ्लगिङ गर्दाखेरि क्यामेरामा मान्छे भ्लगिङ भिडियो कसरी रेकर्ड गर्ने, यत्रो खर्च गर्नु पर्दैन यार, यो त धेरै हुन्छ। Focus. Hey guys, what's up and welcome back to my another video. अनि आजको भिडियोमा फेरि म हजुरलाई बताउँदैछु यो भ्लगिङ भिडियो कसरी रेकर्ड गर्ने। भ्लगिङ रेकर्डिङ गर्नलाई हजुरको भित्र के हुनुपर्छ? सबभन्दा पहिला चाहिँ भ्लगिङ, अब यसरी पब्लिकमा भ्लगिङ गर्दै धेरै जस्तो मान्छेहरू चाहिँ नि भ्लगिङ गर्दाखेरि क्यामेरामा मान्छेको अगाडि शर्माउँछ, लजाउँछ, अलि उस हुन्छ, नर्भस हुन्छ क्या। तर लाज पचाउनुपर्छ सबभन्दा पहिला कुरा, पब्लिकको अगाडि भ्लगिङ गर्न लाज साज पचाइदिनुपर्छ। आफूले यसरी भ्लगिङ गरेपछि अरूतिर ध्यान दिनै हुन्न क्या। त्यो क्यामेरालाई आफ्नो साथी जस्तो मानेर, क्यामेरा चाहिँ समातिन्छ, क्यामेरालाई आफ्नो साथी, आफ्नो एकदम बेस्ट फ्रेन्ड जस्तो मानेर अरू मान्छेलाई सबै साइड लगाएर त्योसँग बोल्दै हिँड्नु त्यस्तो बानी बसाल्नुपर्छ भ्लगिङ गर्नुको लागि। अनि अर्को कुरो के चाहिन्छ भने हजुरसँग ठुलो भ्लगिङको लागि हजुरले डिएसएलआर लिन्छु, टिल्ट स्क्रिनवाला पुरा डिस्प्ले घुम्नेवाला डिएसएलआर लिन्छु यहाँ यो भन्ने सोच्नुभएको छ भने त्यो सोचलाई भर्खरै छोडिदिनु, अहिले भर्खरै क्वाइट गरिदिनु। आफ्नै मोबाइलदेखि, आफूसँग भएको मोबाइलदेखि त्यसको फ्रन्ट क्यामेराले रेकर्ड गरेको भए पनि फुल एचडी भिडियो रेकर्डिङ हुन्छ, त्यसैले स्टार्ट गर्नुपर्छ सुरुमा। अनि त्यसपछि पनि भन्छु म, हजुरले डिएसएलआर नलिनु, पैसा छ भने पनि डिएसएलआर नलिनु, बरु त्यही गोप्रो लिनु, एउटा सानो छोटका क्यामेरा चिटिक्कको गोप्रो 10-15 हजारमा आउँछ, डिएसएलआर भन्दा लास्टै सस्तो हुन्छ। त्यसले फुल एचडी 4K video पनि रेकर्डिङ हुन्छ, अनि स्लो मोसन, सबै टोटल्ली वाइड एङ्गल भ्यू, आफूलाई जे चाहिन्छ भ्लगरलाई चाहिने पुरै त्यसमा त्यो भित्र खादी खादी भरेको हुन्छ क्या त्यो गोप्रोमा। त्यो चाहिँ हजुरको लागि बेस्ट हुन्छ, वाटरप्रुफ पनि हुन्छ। भ्लगिङ गर्नु सोच्नुभएको छ भने या त मोबाइल या त गोप्रो, दुईवटा मात्रै बेस्ट छ। डिएसएलआर मैले नराम्रो छ भन्न खोजेको होइन, त्यो डिएसएलआर महँगो पनि पर्छ। अनि डिएसएलआरले भ्लगिङ गर्नुभयो भने चाहिँ पब्लिकमा आफूलाई अब यत्रो ठुलो डिएसएलआरले भ्लगिङ गर्दाखेरि सबैले हेर्छ के, अनि सबैले हेर्न थालेपछि आफ्नो मन मुटु एकदम भुक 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 भएर के बोलौँ के बोलौँ आत्तिन्छ कि मान्छे। त्यही भएर सानो सानो क्यामेरा लिने, एकदम कसैले हेर्दा पनि हेर्दैन, देख्दा पनि देख्दैन, एकदम लाइट वेट हुन्छ होइन, हात पनि गल्दैन, बिन्दास एकदम। सेकेन्ड यो दुईवटा भयो। अनि तेस्रो फेरि के हो भने अब गोप्रो लिइसकेछ कि हजुरलाई एउटा गोप्रोमा अट्याच गर्नको लागि सेल्फी स्टिक भए पनि हुन्छ, नभए गोप्रोकै एउटा स्ट्यान्ड पनि आउँछ, त्यो पनि चाहिन्छ भ्लगिङ गर्नको लागि। अनि मेन मेन कुरा त्यही हो, भ्लगिङ गर्ने सोच्नुभएको छ भने हजुरहरूले मान्छेको अगाडि भिडियो गराउनु हुन्छ नि, त्यो चाहिँ नि मान्छेको अगाडि लाज पचाउनुपर्छ, लाज साज घचाम घुचुम खाएर क्वाइट गर्नुपर्छ लाजलाई। अनि अर्को कुरो चाहिँ आफ्नै मोबाइलदेखि गरे पनि हुन्छ, डिएसएलआर सिएसएलआर किन्नु पर्दैन। किन्नु भयो भने पनि अब 10-15 हजार 20 हजारसम्म पैसा हालेर किन्नु भयो भने पनि यत्रो खर्च गर्नु पर्दैन यार, यो त धेरै हुन्छ। 5-10 हजारमा किन्नु भयो भने एउटा गोप्रो किन्नु, सानो छोटो गोप्रो एकदम बेस्ट, किनभने त्यो सानो हुन्छ अनि अरू मान्छेहरूको अगाडि भ्लगिङ गर्न पनि एकदम फ्री भइन्छ क्या। मतलब अब डिएसएलआरले गऱ्यो भने चाहिँ सबैले हेर्छ, ओहो यसले के गरेछ यहाँ, यो झन् गाउँमा त झन् नेपालमा झन् कस्तो छ अब हजुरलाई थाहा छँदैछ। त्यही भएर चाहिँ गोप्रो लिनु, भ्लगिङ स्टार्ट गर्नु। ओके, त्यति नै हो। अनि मैले चाहिँ आफ्नो भिडियोहरू युट्युबमा अपलोड गर्ने भिडियोहरू सबै आफ्नो मोबाइलदेखि नै गर्छु। अनि हेर्नु हजुरले क्वालिटी कस्तो छ। तर मोबाइलको क्वालिटी सबै ठिक, तर साउन्ड क्वालिटीको लागि एउटा माइक्रोफोन लिनुपर्छ हजुरहरूले, वायरवाला माइक्रोफोन। यो मेरो वायरवाला माइक्रोफोन अहिले मैले अट्याच गरेको छु, यति लामो तार छ, यहाँ त्यो माइक्रोफोन छ। साउन्ड क्वालिटी राम्रो हुनुपर्छ। फेरि हजुरले भिडियो बनाउनु भयो, एकदम दामी भिडियो बनाउनु भयो, तर त्यसको साउन्ड क्वालिटी राम्रो भएन भने त्यो भिडियो कसैले पनि हेर्दैन। त्यही भएर एउटा माइक्रोफोन लिनुपर्छ। त्यही पनि अब भ्लगिङ गर्दाखेरि चाहिँ आफ्नो मोबाइलले भ्लगिङ गर्दाखेरि अनि गोप्रोले भ्लगिङ गर्दाखेरि चाहिँ यतिको टाढाबाट भ्लगिङ गर्दाखेरि आफ्नो साउन्ड क्वालिटी एकदम ठिक आउँछ है, चल्छ त्यसरी पनि। तर अब म जस्तो यसरी मोबाइल राखेर अलिक टाढा बसेर रेकर्डिङ गर्न छ भने चाहिँ साउन्ड क्वालिटी त्यो मोबाइलको माइक्रोफोनले भेट्दैन। त्यही भएर एउटा माइक्रोफोन लिनुपर्छ अलि राम्रो चट्ट परेको। त्यही हो। ओके, बाई। मेरो च्यानल सब्सक्राइब गर्नु भन्न चाहिँ बिर्सेको।